प्राचीन समयदेखि नै हतियार सहितको सैनिक बल तैनाथ गरी राज्य सुरक्षाको बन्दोबस्त मिलाउने ठाउँको रूपमा गढी निर्माण गरिएको पाइन्छ। शत्रुको आक्रमण विफल बनाउन र आफ्नो सुरक्षा कवच बलियो बनाउन डाँडाको थुम्कोमा गढी बनाइन्थ्यो। पुर्खाहरूले गढीकै आड दिएर सानो संख्याको लडाकु दस्ताबाट ठूलो संख्या र आधुनिक हात हतियारले सुसज्जित बैरीलाई पराजित गरेको अनुभव छ। नेपालको स्वतन्त्र अस्तित्व बचाउन गढी र किल्लाहरू मजबुत ढाल बनेका थिए। टाढासम्म बैरीका गतिविधि निगरानी गर्न सकिने मुख्य गौडो आसपासमा गढी निर्माण गरिएको पाइन्छ। शत्रुलाई पराजित गर्ने रणनीतिक स्थलको रूपमा समेत गढीको पहिचान बन्दै आएको छ। नेपालमा अहिलेसम्म पहिचान भएका मध्ये सबैभन्दा ठूलो क्षेत्रफलमा फैलिएको गढी मकवानपुर गढी हो। सेन वंशीय पाल्पाली राजा मुकुन्द सेनको अधीनमा मकवानपुर थियो। मुकुन्द सेनका छोरा लुहाङ सेनले 16औं शताब्दीमा मकवानपुरमा छुट्टै राज्य स्थापना गरे। उनै लुहाङ सेनले बलियो किल्लाभित्र दरबार समेत रहने गरी मकवानपुर गढी निर्माण गरे। मकवानपुर गढीको क्षेत्रफल 132 रोपनी छ। गढीको संरचना लम्बाई आकारमा पूर्व पश्चिम फैलिएको छ। डाँडाको थुम्कामा लाम्चो तारा आकारमा निर्माण गरिएको मकवानपुर गढी सेनकालीन वास्तुकला झल्कने ऐतिहासिक धरोहर हो। मकवानपुर गढीमा चारैतिरबाट 20 फिट अग्लो मजबुत पर्खाल लगाइएको छ। गढीलाई सबैतिरबाट गहिरो खाडलले घेरिएको छ। भित्रबाट बाहिर निस्कन आपतकालीन द्वारको व्यवस्था गरिएको छ। शत्रुलाई आक्रमण गर्न र चारैतिरबाट मार हान्न मिल्ने गरी पर्खालको बीचबीचमा तोप राख्ने ठाउँ बनाइएको छ। गढीभित्र पानी सञ्चय गर्न मिल्ने गहिरो खाडल निर्माण गरिएको छ। गढीमा वंश गोपालको मूर्ति र शिव मन्दिर रहेको छ। पुरातात्विक महत्त्वका साथै धार्मिक दृष्टिले समेत गढी महत्त्वपूर्ण रहेको छ। गढीको बनावटले समेत तत्कालीन मकवानपुर राज्य आर्थिक, सामाजिक र सैन्य शक्तिले मजबुत रहेको अनुभव गर्न सकिन्छ।
यो मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 2 मा रहेको ऐतिहासिक मकवानपुर गढी दरबार, जुन मुकुन्द सेनको लगभग 600 वर्ष अगाडिदेखि निर्माण गरिएको मुकुन्द सेनको किल्ला हो र यो किल्ला ऐतिहासिक र पुरातात्विक हिसाबले एकदम महत्त्वपूर्ण रहेको छ र नेपालकै 10वटा गढी किल्लाहरूमध्ये यो चाहिँ महत्त्वपूर्ण र चाहिँ सबभन्दा ठुलो किल्ला हो। र तत्कालीन मुकुन्द सेनको चाहिँ यसको चाहिँ नि राज्य संरचना विस्तार चाहिँ अब भारतको चाहिँ नि तपाईँको देहरादुनसम्म र चाहिँ नि सतलजसम्म भनेर यसले चाहिँ सुनाएको थियो भनेदेखि यसको चाहिँ त्यस्तो प्रभाव थियो भनेदेखि र अब यसलाई पछि कालान्तरमा चाहिँ नि अब एकीकरणको बेलामा पृथ्वीनारायण शाहले आफ्नो ससुराली बनाए र चाहिँ नि इन्द्रकुमारीसँग चाहिँ विवाह गरेर चाहिँ नि नाता सम्बन्ध गाँसेर यो चाहिँ एउटा चाहिँ नि पछि कालान्तरमा चाहिँ अब पृथ्वीनारायण शाहले आफ्नो चाहिँ नि यसलाई आफ्नो प्रभावमा पारेर कब्जा लिएर चाहिँ यसलाई एकीकरणको रूपमा चाहिँ लिएको थियो र जुन एउटा यो एकीकरण पश्चात काठमाडौँ चाहिँ खाल्टो एकीकरण गर्ने र त्यो एउटा अभियानमा यो मकवानपुर जिल्लालाई चाहिँ एउटा सैनिक सेना पनि तत्कालीन गोर्खा गणहरू चाहिँ सञ्चालन गरेको महत्त्व बोकेको छ भन्दा यो किल्ला वरिपरि हेर्दाखेरि पुर्खाले त्यो बेला तत्कालीन कसरी निर्माण गर्यो होला भन्ने खालको खोजको विषय, त्यो बेलाको साहसिक, त्यो बेलाको चाहिँ यो एउटा चाहिँ गौरवको हिसाबले निर्माण गरेको चाहिँ हामीले यो किल्ला हेर्दाखेरि साँच्चीकै चाहिँ पुर्खाले गरेको यो चाहिँ पौरख हाम्रो लागि गौरव जस्तो लाग्छ। पुर्खाले एउटा बनाएको यो धरोहर हाम्रो पहिचान जस्तो लाग्छ, हाम्रो शान जस्तो लाग्छ। यसलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने हेतुले स्थानीय सरकारले प्रदेश सरकारसँग समन्वय गरेर, सङ्घीय सरकारसँग समन्वय गरेर गरेर पुरातत्व विभागसँग समन्वय गरेर यसको संरक्षण सम्वर्धन, संरक्षण सम्भारमा र पुनर्निर्माणमा हामी लागि परेको अवस्था छ।
गढीको मुख्य प्रवेशद्वारबाट भित्र जाँदा दायाँ र बायाँ दुवैतर्फ ऐतिहासिक दरबारको भग्नावशेषहरूको जीर्णोद्धार हुँदै गरेको देख्न सकिन्छ। शिल्पकारहरूले आफ्नो बेजोड प्रस्तरकलाद्वारा निर्माण गरिएको दरबारमा झ्याल र ढोका समेत ढुङ्गाबाटै निर्माण गरिएको देख्न सकिन्छ। कारीगरले कलात्मक शिल्पीको प्रयोगबाट निर्माण गरिएको गढीका पर्खाल र दरबार इतिहासको नासोको रूपमा रहेको छ। मकवानपुर गढीको सहायक गढीको रूपमा पश्चिम दिशातर्फ केही तलको डाँडाको थुम्कामा अर्को गढी रहेको छ। यो सहायक गढी मूल गढीको सुरक्षा कवचमा मद्दत पुर्याउने उद्देश्यले निर्माण गरिएको हो। नेपाल एकीकरण गर्ने अठोटका साथ अभियान थालेका गोर्खाका राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1819 भाद्र 9 गते मकवानपुर राज्यमा आक्रमण गरे। गोर्खाली सेनाले मकवानपुर गढीको लडाईँमा जित हात पारे। गोर्खाली फौजले सेन वंशीय शासन अन्त्य गरी स्वतन्त्र राज्यमाथि विजय हासिल गरेको यो पहिलो अवसर थियो। पराजित राजा दिगबन्धन सेन बङ्गालका नवाफ मीर कासिमसँग गोर्खाली फौजका विरुद्ध आक्रमणका लागि सहयोग माग्न पुगे। मीर कासिमले हतियार सहितका करिब 3000 लडाकु पठाएर गोर्खाली फौजमाथि आक्रमण गर्न लगाए। विक्रम सम्वत 1819को माघ 10 गते मकवानपुर गढी नपुग्दै शिखर कटेरीमा गोर्खाली फौजसँग भीषण लडाईँ भयो। गोर्खाली फौजको बहादुरी र रणकौशलका अगाडि बङ्गाली फौज टिक्न सकेन र पराजित भयो। मकवानपुरमा भएको यो दोस्रो लडाईँमा गोर्खाली फौज विजयी भयो। यो युद्धबाट थुप्रै गोलीगट्ठा, तोप र आधुनिक हात हतियार गोर्खाली फौजले हात पारे। पृथ्वीनारायण शाहले शत्रुलाई परास्त गरेर खोसिएका हात हतियार समेतको बलमा नेपाली सेनालाई थप व्यवस्थित, सङ्गठित र मजबुत बनाउने काम गरेको पाइन्छ। चिसापानी गढी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 6 मा रहेको चिसापानी गढी सेन वंशी राजाहरूको योजना मुताबिक निर्माण गरिएको पाइन्छ। दक्षिणतर्फबाट काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य नाकामा रहेको यो गढी लामो समयसम्म काठमाडौँको सुरक्षा कवच बन्यो। मकवानपुरमा राज्य सञ्चालन गरेका सेन वंशीयहरूको शासनकालमा निर्माण भएको गढी रणनीतिक हिसाबले समेत महत्त्वपूर्ण स्थानमा रहेको छ। यही कारण नेपाल एकीकरण पश्चात समेत चिसापानी गढीबाट सैनिक, प्रशासनिक, व्यापारिक एवं अध्यागमन सम्बन्धी महत्त्वपूर्ण कार्यहरू सम्पादन गरिन्थ्यो।
गढी चिसापानी गढी विभिन्न गढीहरूभन्दा अलिकति ओझेलमा परेकै हो, वास्तवमा भन्नुपर्दा ओझेलमा परेकै हो। किनकि अब हिजोको दिनमा तपाईँको यो 8-10 वर्ष अगाडि यो ठाउँमा बाटोघाटो पनि थिएन, जुन मानिसको आवत जावत पनि तपाईँको कमै अवस्थामा थियो। आज 10-12 वर्ष भयो यो बाटोघाटो खुलेको। त्यस पछाडि सबै मानिसले के रहेछ त यो गढी भन्ने कुरा भनेर निहाल्दाखेरि यो महत्त्वपूर्ण धरोहर रहेछ, यसलाई चाहिँ हामीले जोगाउनु पर्ने रहेछ भन्ने हिसाबले आज जुन प्रस्तुतिको हिसाबमा प्रस्तुत भएको छ, त्यो हिसाबमा आज सम्पूर्णले तपाईँको गढीलाई माया गरेको छ, यहाँको परिचय पाएको छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि आगामी दिनमा यसलाई यो पर्यटकीय हब बन्छ भन्ने कुरा हामीले मानेका छौँ। यो पर्यटकीय हब बनाउनको लागि एकदमै महत्त्वपूर्ण छ। तपाईँको नेपालको सबभन्दा पहिलो जेलै यहाँ पनि छ। तपाईँको यो अहिले तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, यो तपाईँको नेपालको पहिलो जेल हो। यो तपाईँको यतापट्टि माथि एउटा ठुलो एउटा भवन छ, त्यो भवन तपाईँको जङ्गबहादुर राणाको पालाको तपाईँको दरबार भनिएको छ। अब हामीले त्यो सुनेको कुरा हो, हाम्रो पुर्खाले भनेका कुरा हो, हामीले देखेका त होइनौँ, तर त्यो ऐतिहासिक चाहिँ हामीले पढ्दै आएको अवस्थाहरू छ। तपाईँको हिजोको दिनमा यहाँबाट चाहिँ काठमाडौँबाट त्यतिखेर चाहिँ तपाईँको काठमाडौँलाई नेपाल भन्ने गर्ने रहेछ।
नेपाल भन्ने गर्छ। जस्तो कि काठमाडौँ नेपालबाट चाहिँ तपाईँको तराईतिर इन्डियातिर जाँदाखेरि एउटा भिसा हान्ने परम्परा पनि रहेछ। यो भिसा हान्ने परम्परा चाहिँ तपाईँको यो गढीमै तपाईँको भिसा सेक्सन थियो भन्ने खालको कुराहरू पनि हामीले सुनेका छौँ। आज यतातता कतै कतै हामीले बुढापाकाहरूलाई भेट्छौँ। बुढापाकाहरूसँग हामीले भलाकुसारी गर्दाखेरि हामी त गढीमा गएर भिसा हानेर जानु पर्थ्यो भनेर हामीलाई यसो कहानीहरू पनि सुनाउँछ। तपाईँहरूसँग त्यस्तो कागजहरू छ त बाजे भनेर भन्दाखेरि तपाईँको यत्रो नेपाली कागजहरू चाहिँ हामीलाई देखाइरहेको अवस्थाहरू पनि छ।
चिसापानी गढीको चारैतिर गहिरो खाडल खनेर अग्लो मजबुत पर्खाल लगाइएको छ। पर्खालको चारैतिर ठाउँ ठाउँमा बैरीमाथि आक्रमणका लागि तोप राख्ने स्थान बनाइएको छ। सेनवंशी राजाहरूको पालामा स्थापना भएको बटुक भैरवको मन्दिर गढीभित्र रहेको छ।
कि यहाँ चाहिँ नि काहीँ लेखित वऱ्यो भएको भए हामीलाई पनि थाहा हुन्थ्यो होइन। अब लेखितहरू छैन, हामीले पनि अब पहिला पहिला बुढापाकाले भनेको सुन्दै आउने मात्रै हौँ। अब लेखेर राखेको प्रष्ट रूपमा देखिन्थ्यो, हामीले बुझ्नु सकिन्थ्यो। अब लेखित छैन, यहाँ लेखित छैन। अब हुनु चाहिँ भनाइ चाहिँ सेनहरूको ऊदेखि चाहिँ भएको हो भन्ने छन्। अनि उसले चाहिँ नि पृथ्वीनारायण शाहले यो गोर्खा त उहाँको भइहाल्यो, अनि मकवानपुर कभर गर्नलाई चाहिँ यो त रोक्नु नसक्ने स्थिति पऱ्यो। सेनको चाहिँ छोरी बिहे गरेर ससुराली मकवानपुर बनाएर अनि यहाँबाट लडेको भन्ने चाहिँ हामीले सुनेका छौँ। अब लेखित भएको भयो, यसो हेरेर चाहिँ हो रहेछ भन्नु। यहाँ त कति ढाक्रे हिँड्थे, ल यत्तिकै ढाक्रे हिँड्थे यो बाटो हामीले हेर्दाखेरि।
चिसापानी गढीमा कैदीहरूलाई राख्ने पुरानो कैदघर जीर्ण अवस्थामा रहेको छ। पुरातात्विक एवं ऐतिहासिक गढीको महत्त्व र गरिमा भावी पुस्तासम्म पुर्याउन बागमती प्रदेश सरकारले पूर्वाधार निर्माणमा सहयोग गरेको छ। चिसापानी गढीको अवलोकनमा जानेहरूको नजर तान्ने महत्त्वपूर्ण आकर्षणको रूपमा काली तोप रहेको छ। धेरै टाढासम्म मार हान्न सक्ने शक्तिशाली काली तोप गढीको मुख्य गहनाको रूपमा रहेको छ। सिन्धुली गढी नेपाल एकीकरणको नेतृत्व गरिरहेको गोर्खाली फौजले महत्त्वपूर्ण युद्ध जितेको स्थल हो सिन्धुली गढी। मकवानपुर गढीमा विजयी भएको गोर्खाली फौजले विक्रम सम्वत 1819को विजया दशमीको दिन सिन्धुली गढी कब्जा गरे। सिन्धुली गढी मकवानपुर अन्तर्गतको सामरिक महत्त्वको स्थान थियो। आफ्नो मातहतमा ल्याएपछि गोर्खाली फौजले यो गढीलाई थप सशक्त बनाए। गोर्खाली फौजले काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा विजय हासिल गर्दै जाँदा उपत्यकाका मल्ल राजाहरू सङ्कटमा परे। सङ्कट मोचनका लागि गोर्खाली विरुद्ध लड्न राजा जयप्रकाश मल्लले अङ्ग्रेजसँग सैनिक मद्दत मागे।
एउटा युद्ध चाहिँ सबभन्दा पहिलो सिन्धुली गढीसँग भयो, सिन्धुली गढीमा भयो। त्यो चाहिँ खास गरी नेपाल एकीकरण जुन भइरहेको थियो, नेपाल एकीकरण अभियानमा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ जब कान्तिपुरमाथि हमला गर्न खोजे अनि कान्तिपुरको राजाले चाहिँ इस्ट इन्डिया कम्पनीसँग चाहिँ सहयोग मागे र इस्ट इन्डिया कम्पनीले पनि त्यतिखेर आफ्नो व्यापारिक हिसाबको लागि र अरू रणनीतिक त्यो जमिनको महत्त्व बुझेर चाहिँ उसले के गर्यो भनेदेखि त्यो आफ्नो चाहिँ 2400 फौज पठायो। त्यो चाहिँ अब यो अङ्ग्रेजी तारिक अङ्ग्रेजी तिथि मितिमा चाहिँ 1767 को चाहिँ सेप्टेम्बर महिनातिर पर्छ, यो अगस्त सेप्टेम्बर महिनातिर पर्छ 1767। अब नेपाली चाहिँ 1824 असोज 15 गते पर्छ। यो सिन्धुली गढीमा चाहिँ एउटा ठुलो युद्ध भयो। हातहतियारले सुसज्जित ब्रिटिस त्यो इस्ट इन्डिया कम्पनीको सेनाहरू र गोर्खाली बीच युद्ध भयो। त्यसमा गोर्खालीहरूले हराए। गोर्खालीले हराइसकेपछि त्यस पछाडि अहिलेको नेपाल एकीकरण हुन चाहिँ मार्ग प्रशस्त भएको हो त्यो चाहिँ। अब इनकेस त्यहाँ हाम्रो यो गढी अहिले सिन्धुली गढीको महत्त्व चाहिँ हामीले हेर्ने हो भनेदेखि इनकेस त्यो बेलामा गोर्खालीहरूले ब्रिटिस इस्ट इन्डिया कम्पनीको चाहिँ त्यो फौजसँग चाहिँ हारेको भएदेखि नेपाल एकीकरण सम्भव हुँदैन थियो।
सिन्धुली गढीमा ठूलो गढी र सानो गढी गरी दुईवटा गढीहरू रहेका छन्। दुई गढी बीचको समथर भूभागमा अहिले सङ्ग्रहालय साथै ऐतिहासिक झल्काउने संरचनाहरू निर्माण गरिएको छ। सिन्धुली गढीको निर्माण सेन वंशको पालामा भएको मानिन्छ। गढीसँगै बनाइएको युद्ध सङ्ग्रहालय, पुरानो कैदीघर, पुरातात्विक र ऐतिहासिक सामग्रीहरू अवलोकनमा जानेहरूको आकर्षणमा पर्न थालेको छ।
सिन्धुली गढीको युद्ध सङ्ग्रहालय हेर्न आएको। अनि यहाँ चाहिँ कसरी पृथ्वीनारायण शाहले यहाँ चाहिँ अङ्ग्रेजीहरूलाई परास्त गर्यो यो ठाउँबाट, अनि परास्त गरेर उनीहरूलाई यताबाट लखेटेर भगाउनु भयो। अनि त्यहीको यहाँ म्युजियम यानि सङ्ग्रहालय बनेको छ र त्यो यथास्थिति वस्तुहरू चाहिँ हेर्न हामी यता आएको। यहाँ आएर हामीलाई अनि त्यो स्ट्याचुहरू यहाँको स्ट्रक्चरहरू हेरेर चाहिँ धेरै खुसी लाग्यो।
सिन्धुली भ्रमणमा आएका छौँ। मसँग 18-20 जना हाम्रो चाहिँ दाजुभाइहरू हुनुहुन्छ। हामी चाहिँ यो गढी अहिले यो सानो गढीमै उभिरहेका छौँ। यो चाहिँ अब इतिहासको कालखण्डमा हिजो हाम्रा पुर्खाहरूले लडेको भूमि र अब अहिले त राज्यको अवस्था व्यवस्थाले गर्दाखेरि गढीहरूको त्यति धेरै व्यवस्थित भइसकेको छैन। तथापि हामीले यो गढीहरू हाम्रो इतिहासहरू जोगाएर राख्नुपर्छ। आउने पुस्तालाई पनि हामीले हस्तान्तरण गर्दै जानुपर्छ, किनभने हामी एउटा यो कालखण्डमा हामीले यो चिजहरू जोगाइएन, हाम्रा गढीहरू रहेनन् भने राज्य एकीकरण हुँदाखेरिका घटनाक्रमहरूमा जोडिन पछिका पुस्ताले सक्दैनन्। त्यो भएर पनि हामी चाहिँ आज खास यो गढीमा उपस्थित भएका छौँ।
पुर्खाहरूले वीरतापूर्ण युद्ध लडेको सिन्धुली गढीमा पर्यटकको संख्या बढ्न थालेको छ।
र यस सिन्धुली गढी नै किन आउन मन लाग्यो भने हिजो सिन्धुली गढीको युद्ध लड्दा थुप्रै इतिहासहरू पढ्दा यहाँ थुप्रै वीरगति प्राप्त गर्ने योद्धाहरूदेखि लिएर अङ्ग्रेजहरूलाई कसरी लखटे त यहाँको इतिहास रोचक छ। र त्यसैमाथि पनि धेरै जातिहरूले लडेको युद्धभूमि हो यो ठाउँ र त्यसमा श्रीपाली बस्नेत, अभिमान सिंह बस्नेतको पनि प्रमुख भूमिका रहेको स्थल र हाम्रो पुर्खाको यो रगत अलिअलि पसिना बगेको थलो हामीलाई असाध्यै हेर्न रहर लागेर म लमजुङदेखि आएको हो।
बीपी राजमार्गले यात्रा गर्न सहज बनाइदिएको छ। महाभारत पर्वतको रमणीय थुम्कामा गढी रहेको हुँदा कतिपयले आफ्नो रोजाइको गन्तव्य बनाएका छन्।
सिन्धुली गढीमा लडेर अङ्ग्रेजहरूसँग पनि विजय प्राप्त गरेर यो देशको चाहिँ सर्वोच्चता जोगाएको को कारणले गर्दा यो भूमि एकपटक पुर्खाले जोगाएको भूमिमा हाम्रो शिर चाहिँ निहुरियोस् भनेर चाहिँ हामी यहाँ आइपुगेका हौँ। र यसलाई चाहिँ अब हामी धेरै ठाउँमा यसरी नै घुम्ने गरेका छौँ। केही दिन अगाडि हामी सोमेश्वर गढी पनि पुग्यौँ, त्यहाँ अभिमान सिंहको शालिग पनि देख्यौँ। र यहाँ चाहिँ अब के के छ यो सिन्धुली गढीमा, बहुचर्चित गढीहरूमध्ये एउटा गढी हो, जित गढीको रूपमा यसलाई चाहिँ मानिने गरिन्छ। जस्तै एउटा पाल्पाको भन्दा तल एउटा जित गढी छ बुटवल नजिक, त्यहाँ पनि हाम्रा पुर्खाहरूले चाहिँ लडाइँ लडेर त्यो उसलाई चाहिँ अङ्ग्रेजहरूसँग चाहिँ विजय प्राप्त गरेको क्षण, त्यो क्षणलाई अहिले हामी पनि सहभागी थियौँ कि भन्ने चाहिँ अनुभूति गर्नलाई चाहिँ यहाँ आएको।
गढी व्यवस्थापनका लागि पर्यटकहरूबाट प्रवेश शुल्क लिने प्रबन्ध गरिएको छ। सरकारले ऐतिहासिक स्थलको संरक्षण र विकासमा ध्यान दिँदै अत्यावश्यक पूर्वाधारका साथै पुराना दरबारको पुनर्निर्माण समेत गरेको छ। उपरदाङ गढी। उपरदाङ गढी चितवन जिल्लाको इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मा रहेको छ। पहिले उपरदाङ गढी क्षेत्र चितवनको केन्द्र थियो। महाभारत पर्वत श्रृङ्खलाको अग्लो डाँडा भएकाले यहाँबाट टाढासम्म अवलोकन गर्न सकिन्छ। यही डाँडाको थुम्कामा गढी निर्माण गरिएको छ। उपरदाङ गढी सेन वंशकै पालामा निर्माण भएको पाइन्छ। टाढादेखि ल्याइएका ठूला आकारका ढुङ्गालाई कालीगढले कलात्मक तरिकाले कुँदेर मजबुत गढी बनाइएको छ। समुद्री सतहबाट 1275 मिटर उचाइमा पर्ने यो किल्ला आन्तरिक सुरक्षा र बाह्य हमलाको रक्षा कवचको रूपमा रहेको थियो। नेपाल अङ्ग्रेज युद्धको समयमा उपरदाङ गढीलाई बलियो किल्लाको रूपमा उपयोग गरेको पाइन्छ। वीर पुर्खाहरूले गरेको अथक मेहनत र बलिदानीपूर्ण लडाईँको प्रतीकका रूपमा गढीहरू रहेका छन्। यस्ता ऐतिहासिक एवं पुरातात्विक स्थलको संरक्षणका लागि बागमती प्रदेश सरकारले विशेष पहल गरिरहेको छ। ढुङ्गा, माटो र चुनबाट निर्माण गरिएको गढीको बाहिरी भागको मोटाई 3 फिट रहेको छ। मजबुत अग्लो पर्खालको बीचमा 9वटा सुरक्षा पोस्ट बनाइएको छ। बैरीहरूको आक्रमणबाट जोगिन र गढीमा उनीहरूको प्रवेश रोक्नका लागि गढीको चारैतर्फ गहिरो खाडल खनेर अग्लो पर्खाल लगाइएको छ। गढीबाट चारै दिशाको गतिविधि नियाल्न सकिन्छ। चितवनको समथर भूभाग समेत गढीबाट अवलोकन गर्न सकिन्छ। गढीभित्र कोत घर, वज्रयोगिनी र बालकुमारी देवीको मन्दिरका साथै पानी सञ्चय गर्ने गहिरो किनार खनिएको छ। गणेशको मन्दिर गढीको प्रवेशद्वारमा रहेको छ। उपरदाङ गढीको संरक्षण र आवश्यक पूर्वाधार निर्माणमा प्रदेश सरकारले सहयोग गरेको छ।
ऐतिहासिक गढीहरूसम्म जाने बाटोको असुविधा छ भने पदमार्गको हिसाबले हामीले बाटोहरू पनि बनाइरहेका छौँ। जस्तै हजुरले मकवानपुर गढीमा गएर हेर्न सक्नुहुन्छ, तल हाइवेदेखि हामीले चाहिँ नि माथिसम्म जाने पदमार्गहरू बनायौँ होइन। त्यस्तै विभिन्न गढीहरूमा हजुरले सिन्धुली गढी हेर्नुभयो भने त्यहाँ पनि हामीले काम गरेका छौँ, हरिहरपुर गढी हेर्नु भने त्यहाँ पनि हामीले काम गरेका छौँ, चितवनको उपरदाङ गढी, जस्तै हाम्रो चाहिँ नि चितवनको अर्को सोमेश्वर गढी, यही वर्ष पूर्वाधारका कामहरू भइरहेका छन् होइन। त्यसैले हामीले त्यहाँसम्म जाने पदमार्ग र त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँको त्यो सम्पदालाई बिगार्न नदिइकन त्यसलाई संरक्षण गर्ने हिसाबले चाहिँ नि हामीले कामहरू गरिरहेका छौँ। हाम्रो डिपिआरमै के छ त भन्दा त्यो ऐतिहासिक सम्पदालाई डिस्ट्रोय नगर्ने, त्यसैलाई जोगाएर त्यसैलाई चाहिँ नि व्यवस्थित गर्ने हिसाबले गढीको संरक्षण गर्ने गरी पूर्वाधारको काम चाहिँ हामीले गरिरहेको छौँ।